धन्यवाद घनश्यामजी। यो विरोध सभाका सभापति कामरेड, मञ्चमा आसीन विरोध सभा आयोजक दल एवं संस्थाका नेता एवं प्रतिनिधि कामरेड एवं मित्रहरू, सहभागी हुनुभएका सम्पूर्ण सङ्घर्षशील देशभक्त दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मीहरू र अन्य सुरक्षाकर्मीहरू समेत यहाँहरू सबैलाई म हाम्रो यो संयुक्त प्रयासको तर्फबाट, नेकपा मालेको तर्फबाट, म आफ्नै सिपी मैनालीको तर्फबाट हार्दिक अभिवादन गर्छु। म यहाँहरू सबैलाई नमस्ते गर्छु र सलाम पनि गर्न चाहन्छु। आदरणीय मित्रहरू, कामरेडहरू, देश साह्रै अप्ठ्यारो स्थितिमा छ। हाम्रो एकीकरण पश्चात यति अप्ठ्यारो स्थितिमा देश आइपुगेको थिएन। आदरणीय मित्रहरू, हुन त पटक पटक 7 साल, 46 साल, 63 सालका आन्दोलनहरूले जनतालाई अधिकार त दियो, तर सँगसँगै राष्ट्र पनि कमजोर हुँदै गयो। एउटा यो क्विज कन्टेस्टको एउटा प्रश्न हो। म यहाँ पनि करोडपतिका प्रश्नहरू गर्छन्, एउटा प्रश्न राखे हुन्छ, त्यो कुन मुलुक हो जहाँ जनता अधिकार सम्पन्न हुँदै जान्छन् र राष्ट्र कमजोर हुँदै जान्छ, कुन मुलुक हो? यो एउटा प्रश्न बनेको छ। त्यो मुलुक नेपाल नै हो। आज आदरणीय मित्रहरू, हाम्रो राष्ट्रियताका अगाडि आज दुईटा ढिस्काहरू देखिएका छन्। एउटा दक्षिणको भारतले 160-65 वर्षको प्रयत्नपछि नेपालको ब्यास क्षेत्र जहाँ लिम्पियाधुरा पर्छ, जसमा अब 335 वर्ग किलोमिटर जमिन छ, जहाँ कालापानी पर्छ, जहाँ 60 वर्ग किलोमिटर जमिन छ, त्यसको टुप्पामा लिपु लेक छ, लिपु नाका छ। यी तिनटै क्षेत्र त्यस क्षेत्रको ब्यास इलाकाहरूमा पर्ने हुन्। यसलाई कब्जा गरेको छ। हाम्रो राष्ट्रिय स्वाधीनताको निम्ति, हाम्रो राष्ट्रिय मुक्तिको निम्ति एउटा ठुलो ढिस्को हो, हाम्रो बाटोको ढिस्को हो, जसलाई फोर्नु जरुरी छ। आदरणीय मित्रहरू, अर्को पनि ढिस्को बन्न लागेको छ। एमसिसी भन्ने अमेरिकाको दाती नियोग, जस्तो युएसएड भने जस्तो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने यो एउटा उनीहरूको सहयोग नियोग हो, कर्पोरेसन नियोग हो, यो प्रोजेक्ट होइन, यो नियोग हो। यो नियोगले नेपालमा दुईटा प्रोजेक्ट चलाउने नाउँमा संयुक्त राज्य अमेरिकाको सैनिक रणनीति अनुरूप यहाँ काम गर्न सुरु गरेको छ। अघि नै हाम्रो गजुरेल कमरेडले भनिसक्नुभयो, 1 करोड डलर नेपाली हाम्रो बजेटबाट खर्च भएको छ र यसलाई उनीहरू वैधानिकरण गर्न चाहिरहेका छन् सदनबाट अनुमोदन गराएर। यसलाई हाम्रो त्यो एमसिसीसँग जुन कम्प्याक्ट भएको छ, कम्प्याक्ट भनेको प्याक्ट, प्याक्ट भनेको एग्रिमेन्ट, एमसिसीसँगको जुन एग्रिमेन्ट भएको छ त्यो एग्रिमेन्टलाई हाम्रो संविधान अनुसार संसदले अनुमोदन गर्नै पर्दैन। हाम्रो संसदको दुई तिहाईले शान्तिको विषयमा, अब जलस्रोतको प्राकृतिक स्रोतको विभाजनको विषयमा, शान्ति मैत्री सन्धिको विषयमा चाहिँ संसदको दुई तिहाईले अनुमोदन गर्ने संसदको संविधानको व्यवस्था छ। तर यहाँ चाहिँ त्यो व्यवस्थामा केही संशोधन गरेर यो एउटा भनौँ न, यो अमेरिकाले दिएको एमसिसी मार्फत दिएको दान हो। 500 मिलियन डलर अथवा 50 करोड डलर भनेको अमेरिकाले हामीलाई दान दिएको हो। दान दिएको चिजमा सदुपयोग होस् भनेर चाहना राख्नु दान दिनेको अधिकार हुन्छ। तर जुन ढङ्गले उनीहरू दानको नाममा यसको पछाडि उनीहरू चाहिँ भनौँ न एउटा सोझो गाईलाई धपाउँदै गोठमा लगे जस्तो यो 500 मिलियन डलरको पछि लागेर नेपालमा जुन अड्डा जमाउन आइरहेका छन्, यो दान होइन। दान भए त अस्ति सी जिनपिङ आउनुभयो चिनको राष्ट्रपति, उहाँले भन्नुभयो हामी नेपाललाई 55 अरब नेपाली रुपियाँ, अमेरिकाको पनि 50 करोड डलर भनेको त्यही 55 अरब जति हो, 55 अरब नेपाललाई अनुदान दिने हो, नेपालले आफ्नो आवश्यकता अनुसार खर्च गरोस् भने। टाइम टाइममा उनले भ्रष्टाचार गर्नुहुन्न, ठिक ढङ्गले खर्च गर्नुपर्छ भन्ने विभिन्न सन्दर्भमा चिनको विचार त राखे, यो राख्ने हक उनीहरूलाई छ। तर उनीहरू यसरी गाईको पछाडि ब्वाँसो लागे जसरी त लागेका छैन। यो अमेरिका किन यो 500 मिलियन डलर 50 करोड डलरको पछाडि ब्वाँसो लागे जसरी लागेको? अब पहिले भन्थ्यो नि किसगन्ने लाग्यो भने त्यसलाई पत्तो लगाउन त्यस्तो आएको ठाउँमा एउटा डोरी हुन्छ, त्यो डोरी बाँधिदिनु त्यसलाई, पछि त्यो डोरी समाउँदै गयो भने एउटा हड्डीमा पुगिन्छ अरे, अनि त्यही हड्डीलाई दहन गरेर किसगन्नेको विनाश गर्थे अरे। त्यस्तै उनीहरू यसको पछाडि त्यही डोरीमा समाएर आइरहेका छन् नेपालमा। आदरणीय मित्रहरू, त्यस कारण म के भन्न चाहन्छु भने यी दुईटा ढिस्कोहरूले हाम्रो राष्ट्रिय स्वाधीनताको अगाडि यी ढिस्कोहरू छन्, हाम्रो आमूल परिवर्तनको अगाडि ढिस्कोहरू छन्, यसलाई फोर्नै पर्छ। र अरू धेरै कुराहरू छन्, मैले धेरै लामो भन्दिनँ, यो यहाँको प्रसङ्गको कुरा भएन। देशमा अरू धेरै 5-7वटा 9वटा द्वन्द्वहरू यहाँ हुर्किरहेका छन्।
मैले तिमीलाई देखाएँ होइन, ऊ त हो
शोषक शोषित बीचको द्वन्द्व बढिरहेको छ, सरकार जनता बीचको द्वन्द्व बढिरहेको छ, जातीय द्वन्द्व बढेको छ, धार्मिक द्वन्द्व बढेको छ, संविधान को द्वन्द्व बढिरहेको छ, तराई शान्तिपूर्वक छुट्याउन दिने नदिने त्यो द्वन्द्व बढेको छ। अब सरकारले विप्लव नेकपासँग द्वन्द्व बढाएको छ। यी यत्रो पनि द्वन्द्वहरू छन्। र बाहिर यसको साथसाथै बाह्य हाम्रो शक्ति परिवर्तन सँगसँगै देश कमजोर भएको छ। मैले यति भनौँ, यो कुनै व्यक्तिको मात्रै खेल होइन। म तपाईँहरूलाई यति भन्न चाहन्छु कि 7 सालमा, 46 सालमा, 63 सालमा परिवर्तन आन्दोलन भयो, परिवर्तन भयो। तर हामीले हेरौँ ती कस्ता परिवर्तन भयो, अहिले त आएर सोच्नु पर्यो। ती परिवर्तन डेमोक्रेटिक परिवर्तन नै हुन्, त्यसले जनतालाई केही प्रजातान्त्रिक अधिकार दिएकै छन् 7, 46 साल, 63 सालले। तर याद गरौँ साथीहरू, ती परिवर्तन सँगसँगै विदेशीको प्रभाव र विदेशीको हस्तक्षेप आएको छ। 7 सालमा आयो, 46 सालमा आयो, 63 सालमा पनि आयो। मैले व्याख्या गर्दिनँ, तपाईँहरू हामी सबै जानकार छौँ। र यो डेमोक्रेटिक परिवर्तन, राजनीतिक परिवर्तन सँगसँगै जुन जनताले केही अधिकार पाए, तर राष्ट्रलाई कमजोर बनाउने हस्तक्षेप आयो, विदेशी प्रभाव आयो, पश्चिमाको आयो, नजिकको विस्तारवादीहरूको आयो, साम्राज्यवादीहरूको आयो, त्यसले कमजोर बनायो देशलाई। मैले व्याख्या गर्दिनँ, तपाईँहरू बुझ्नुहुन्छ, जान्नुहुन्छ यो कुरा। त्यति होइन, अहिले काल परिस्थितिले विश्वका दुईटा तागतवर मुलुकहरू हाम्रो उत्तरमा र दक्षिणमा परे। उदीयमान शक्ति समाजवादी चीन उत्तरमा छ
नाचगान हेरिरहेछ,
र पहिलेदेखिको अति महाशक्ति संयुक्त राज्य अमेरिका हाम्रो दक्षिणपट्टि छ भनिदिनुहोस्। यिनीहरू बिचको जुन अमेरिका चाहन्छ आफ्नो अति महाशक्ति शक्ति त्यो हैसियत जोगाउन, ऊ चीनसँग, समाजवादी चीनसँग ऊ शान्तिपूर्वक प्रतिस्पर्धा गर्न चाहन्न। डब्लुटिओको वर्ल्ड ट्रेड अर्गनाइजेसनका नियम अन्तर्गत ऊ काम गर्न चाहन्न, युएनओको नियम अन्तर्गत काम गर्न चाहन्न। तिनीहरूलाई उल्लङ्घन गरेर चीनलाई छिर्के लगाउने, उसलाई रोक्ने, द्वन्द्वमा फसाउने, सोभियत सङ्घको जस्तो दुर्गतिमा पुर्याउने उसको योजना छ। त यसका उनीहरूका यी र त्यसलाई साथ दिल्लीको विस्तारवादी शासकहरूले पनि दिइरहेका छन्। यद्यपि भारतका लाखौँ करोडौँ भारतीय गरिब गुरुवा जनताहरू हाम्रा मित्रहरू हुन्, हाम्रा साथीहरू हुन्, तर शासकहरूले पहिले ब्रिटिस इन्डिया शासकले गर्थे। 1947 सनमा ब्रिटिसहरूले इन्डिया छोडे, भारतीयहरूको हातमा आयो। त ब्रिटिसले इन्डिया छोडेर गए, तर भारतीय शासकहरूले ब्रिटिस नीति छोडेनन्। ब्रिटिसको औपनिवेशिक नीति, ब्रिटिसको विस्तारवादी नीतिलाई उनीहरूले छोडेनन्। त्यो जारी छ। आदरणीय मित्रहरू, त्यसकारण भन्छु त्यो तीन पटक भएको विदेशी प्रभाव र हस्तक्षेप सहितको डेमोक्रेटिक परिवर्तनको परिणाम हो। र अहिले पटक पछिल्लो बेलामा विश्वको यो असमान विकासको क्रममा उत्तरको समाजवादी चीन र संयुक्त राज्य अमेरिकाको द्वन्द्व, जसका तरङ्गहरू हाम्रो आकाश र भूमिबाट गुज्रिन थालेका छन्, त्यसले गर्दा आज देशमा देश राष्ट्रियताको सङ्कटमा छ। त्यही क्रममा यी दुईटा ढिस्काहरू देखिएका हुन् आदरणीय मित्रहरू। त्यसकारण मैले यहाँ अरू धेरै कुरा भन्नुभन्दा पनि अहिले कहिले पुरानो कुरा आइसकेको छ। पहिले यो हाम्रो ब्यास क्षेत्र कब्जाकै कुरा गरौँ। 1816 सुगौली सन्धि हुँदा त्यहाँ त सन्धि असमान थियो, तर त्यो सन्धिले भन्छ कि काली पश्चिमको भागमा नेपालको राजाले र उनका उत्तराधिकारहरूले दाबी गर्ने छैनन्। माने काली पश्चिमको भाग नेपालबाट खोसिएर ब्रिटिस इन्डियामा गाभियो। त्यो काली पूर्वको भाग त हाम्रो हो। अहिले आदरणीय मित्रहरू, लामो समयसम्म 1816देखि यो काली नदीको उद्गम लिम्पियाधुरा ब्रिटिसले पनि मानेको, सबैले मानेको हो।
त्यही भएर चाहिँ मेट्रोले सही मान्छेले खाने हो नि, ऊ आएर
1856सम्म ब्रिटिसले निकालेको नक्सा, इन्डियाले निकालेको नक्सा, चीनले निकालेको नक्सा, चीनले त 1920 1936मा समेत निकालेको नक्साले लिम्पियाधुरालाई नै काली नदीको मुहान देखाएको छ। 1856 पछि ब्रिटिस र इन्डियनहरूले यो लिम्पियाधुराको मुहान बदल्नको निम्ति उनीहरूले त्यो काली नदीलाई कुटी याङ्दी भन्न थाले। हुन त सौका भाषामा कुटी याङ्दी भनेको काली नदी नै हो रहेछ, तर बाहिर उच्चारण हुँदा कुटी याङ्दी काली नदी अलिक फरक देखियो। अनि उनीहरूले यो लिपु लेकबाट निस्किने लिपु खोल्सालाई चाहिँ उनीहरूले काली नदी भन्न सुरु गरे।
आउनु न, 5 मिनट बसाउन, बाइक लिन जानु पऱ्यो।
त्यो त्यस बेलादेखि 1856 पछिदेखि ब्रिटिस इन्डियाकै टाइमदेखि यो हाम्रो ब्यास क्षेत्रप्रति उनीहरूको वक्र दृष्टि रहेको देखियो।
आठ बजे जाइन जाइन, राम्रो कुरा आउँछ।
अन्तत अस्ति गएर यो 76 सालको कार्तिक 21 गतेका दिन भारतको विदेश मन्त्रीको मन्त्रालयको प्रवक्ता रविश कुमार शर्माले भने कि उनीहरूले निकालेको नक्सामा जुन लिम्पियाधुरा कालापानी लिपुलेक सहित जुन भारतमा पारेर नक्सा निकालेको छ, यो नक्साले हाम्रो सार्वभौम जमिन, हाम्रो सोभरेन ल्यान्डलाई घेरेर राखेको छ।
अब पूजा आउँछ होला, त्यही भएर
हामीले नेपाल भारत सिमानामा कुनै फेरफेर गरेका छैनौँ, पटक पटक भनेका छन्। र अहिले म के भन्छु भने भारतको यो सीमा अतिक्रमण मात्रै होइन, नेपाली भूमि कब्जा हो। अतिक्रमण त सुस्तामा भइरहेको छ, बातचित चलिरहेको छ, अरू धेरै ठाउँमा भइरहेका छन्, 71 ठाउँमा भइरहेका छन्। तर यो कब्जा अतिक्रमण मात्रै होइन, यो त घोषणा गर्यो यो क्षेत्र हाम्रो हो, सार्वभौम भूमि हो भनेपछि त यो कब्जा गरिसकेको स्थिति हो। यस कारण यो कब्जा 165 वर्ष लगाएर भारतीय विस्तारवादले हाम्रो भूमि कब्जा गर्यो। यो भारतीय विस्तारवादको एउटा नाङ्गो स्वरूप देखा परेको छ। यदि राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा उसका धेरै हस्तक्षेप छन्, मैले व्याख्या गर्दिनँ, तर यो हस्तक्षेप छ, यसको विरुद्धमा लड्नुपर्ने आजको आवश्यकता हो।
त्यही त भने अचम्म यहाँ त ल यसो गरेर मान्छे सहयोग गर्छ, कोठामा कसरी जाने भात
मैले के भन्छु भने आदरणीय मित्रहरू, यसको विरोधमा सारा नेपालीहरू छन्। अब
काम।
प्रधानमन्त्रीले आयोजना गरेको सरकारी संसदमा भएका दल र बाहिरका केही दलहरूले पनि यो कब्जा गलत हो, सरकारले यसलाई फिर्ता लिनुपर्छ, राजनीतिक ढङ्गले कूटनीतिक ढङ्गले यसलाई फिर्ता ल्याऊ, हामी सरकारको पछि हुन्छौँ भनेर सबैले भने।
हेलो, शान्तिबाटी छ प्रणमा।
आज सारा यो कब्जाको विरोधमा लडिरहेका छौँ। आदरणीय मित्रहरू, आज यो र एमसिसीको विषयमा जुन विरोध कार्यक्रमहरू भइरहेका छन्, सातै प्रदेशमा भइरहेका छन्।
स्टेसनरी
अघि सबै मित्रहरूले भनिसक्नुभयो, 1 नम्बरमा इटलीमा हुँदैछ, 2 नम्बरमा जनकपुरमा हुँदैछ, 3 नम्बरमा पोखरामा हुँदैछ, 4 नम्बरमा हुँदैछ, 5 नम्बरमा अब बुटोलमा हुँदैछ, 6 नम्बरमा सुर्खेतमा हुँदैछ, 7 नम्बरमा धनगढीमा हुँदैछ।
छ त्यो त सैलुङमा जाने गेटैमा छ नि, लामचिरी।
र उहाँहरूको आवाज र स्वरमा स्वर मिलाउँदै, ऊर्जामा ऊर्जा थप्दै हामी काठमाडौँमा यहाँ यो कार्यक्रम गरिरहेका छौँ। त्यो देश यसको विरोधमा उठिरहेको छ आदरणीय मित्रहरू। त्यसकारण यो जुन उनीहरूले यसो गरेका छन्, त्यो यो सरकारलाई जब सारा देशले भन्यो कि तिमी बातचित गरेर फिर्ता ल्याऊ, यो सरकार चटपटाउँदैन। अब 20 गते एउटा लुरे वक्तव्य छोडेको थियो, त्यसपछि एउटा नोट पठायो, त्यसपछि पनि वार्ता त भइरहेको छैन। त्योभन्दा पनि अरू धेरै सबै जनसाधारणहरूले, यहाँ एउटा सीमा बचाउ अभियान छ, अरू धेरै पार्टीहरू छ, हामीहरूले भन्यौँ कि यो सरकारले कमसेकम 3टा काम गर। एउटा काम के गर भने हाम्रा विज्ञ विशेषज्ञलाई लिएर यो काली नदीको मुहान लिम्पियाधुरादेखि लिएर कालापानी र लिपुलेकसम्म भएको र सुस्तामा हाम्रो भूमि भएको यी सारा अतिक्रमणको विरोध गर्ने हाम्रो भूमिलाई दाबी गरेर नक्सा निकाल, प्रकाशन गर, वितरण गर, अन्तर्राष्ट्रिय क्षेत्रमा लैजाऊ, निशान छापमा राख। मान्दैन यो सरकार। यो नापी विभाग रहेको भूमि सुधार मन्त्री भन्छन् पहिले सहमति बनोस् न अभिराख्छु। ए बाबा, इन्डियाले हाम्रो कब्जा गरेर हजारौँ हजार प्रति विश्वभरि बाँडिरहेको छ, हाम्रो भूमि हाम्रो भनेर हामीलाई उनीहरूसँग वार्ता पर्खनुपर्छ।
आरओ चाहिँ अलिकति छ क्षमता चाहिँ चरित्र हाइब्रिडै ठिक छ।
यो घुँडा टेकुवा दलाल प्रवृत्ति हो, यो गरिरहेका छन्, उनले यो गरेन।
छैन है।
अहिले तपाईँहरूलाई भनौँ कि भारतले पिथौरागढबाट नेपालको त ब्यास क्षेत्र हुँदै लिपुलेकसम्म बाटो बनाउँदैछ, पक्की बाटो, हाम्रो भूमिमा बाटो बनाउँदैछ। अब चिनको भूमिमा बाटो बनाए भुटान उत्तरभन्दा त्यो दोकलाममा भारत र चिनका सेनाको बिचमा सिना जोडी भयो। हिन्दीमा सिना भनेको छाती, जोडी भनेको जोड्ने, छाती जोडी जोडी घम्सा घम्सी भयो 2-3 महिना पछि भारत पछि हट्यो।
माइला कल गर्छ है।
अब हाम्रोमा उनीहरूले पिथौरागढदेखि लिपुलेकसम्म बाटो बनाउँदैछन्, हामीले भन्नु पर्दैन यो भूमि हाम्रो, कमसेकम यो विवादास्पद भन्छौ तिमी पनि, यसमा बाटो नबनाऊ भन्नु पर्दैन, भन्दैन। अनि यस वार्तामा जुन ढङ्गले बढ्नुपर्ने अगाडि बढिरहेको छैन। त्यसकारण यो खालि अब ओठे भक्ति गरेर यो समस्या समाधान हुँदैन।
आदरणीय मित्रहरू, यो हो। त्यसकारण हामी भन्न चाहन्छौँ, सबैले देशभरि हामी भनिरहेका छौँ कि यो ब्यास क्षेत्र, लिम्पियाधुरा, कालापानी, लिपुलेख नेपालको हो, नेपालको हुनुपर्छ र सधैँभरि नेपालको रहनेछ। उनीहरूले यसो गरेर लिपु नाकालाई कब्जा गर्न खोजेको कि लिपु नाका यस्तो नाका हो जो त्यस्तो नाका भारतसँग चिनसँग जोड्ने नाकै छैन।
गाह्रो हुन्छ त्यो, गाह्रो हुन्छ नि पुग्न, कोही पुग्दैन त्यो। त्यो बेला त मान्छे थियो त्यो बेला।
नेपालमा नाका 12 महिना चल्नेछन्, सिक्किममा नाथुला छ, त्यसमा 12 महिना चल्दैन बाटो हिउँले। अब उसँग लद्दाखमा पनि त्यस्तो ठाउँ रहेन, त्यो पनि चिनको र भारतको दाबी छ। त यो लिपु लेकलाई कब्जा गरेर यो ब्यास क्षेत्रलाई कब्जा गर्नुको मुख्य मकसद भनेको यो नाका कब्जा गर्नु हो। इन्डिया नेपाल भएर भारत जोडिने कनेक्टिभिटी सेन्ट्रल एशियासँग त्यो कनेक्टिभिटी चाहँदैन।
त्यस्तो गर्नु त्यसो क्षमता भएर मान्छे तलबाट जाने त्यसरी त्यसो त्यो बेला पार्टी सदस्य, त्यो बेला पार्टी सदस्य कम आवश्यकता मान्छे त
ऊ आफ्नै त्यो नेपालको भूमि कब्जा गरेर त्यहीँबाट उसले भारत र चिनको सीमा जोड्न चाहन्छ, रेलवे बाटोले पनि यो उद्देश्यमा ऊ गइरहेको छ।
अहिले कति छ मान्छे?
किनभने यसो गरेर पनि उहिले उहिले पनि नेपाल र तिब्बतको काठमाडौँ भएर तिब्बत र भारतको व्यापार रोकिपछि काठमाडौँको समृद्धि घटेको थियो। अहिले पनि नेपाल भएर चीन भारत दक्षिण एसिया र चीनको सम्बन्ध बढ्ने हो भने नेपालको समृद्धि बढ्छ। तर भारत चाहँदैन कि नेपाल समृद्ध होस्, त्यो गरिब होस्, तन्नम होस्, यहाँका सांसदलाई 10 रुपियाँमा किन्न पाइयोस्, प्रधानमन्त्रीलाई 1 लाखमा किन्न पाइयोस्, यस्तो चाहन्छ ऊ। ऊ नेपाललाई गरिब राख्ने इन्डियाको ब्रिटिस कालदेखिको एउटा रणनीति हो, अहिले पनि यो छोडेको छैन। अर्को त यसलाई मिसाउने, 7 सालमा मिसाउन खोज्यो विधानसभाको नाउँमा, महेन्द्रको कारणले गर्दा मिसाउन पाएन। त्यस कारण अहिले महेन्द्रलाई यहाँ एउटा मूर्ति बनाएर छोडिदिने हो भने इन्डियन जासुस आयो भने त्यो महेन्द्रलाई समातेर काटेर हजार लाख टुक्रा बनाएर नुन खोर्सानीमा चोबेर खान्छन् इन्डियनहरू। किनभने उनीहरूले षड्यन्त्र रोकिदियो महेन्द्रले। आदरणीय मित्रहरू, त्यसकारण के भन्न चाहन्छु भने यो उनीहरूको योजना यो हो। त्यसकारण यो योजनालाई सफल पार्न दिनुहुन्न। सरकारले यसमा काम गरोस्। सरकार यसमा यदि सम्झौता गर्छ, भोलि यो लिम्पियाधुरा दिने गरी कुनै सम्झौता गर्छ भने जनताले त्यसलाई अस्वीकार गर्नेछन्। आफ्नो प्राणवायु दिएर कसैले पनि हरण गर्नेलाई कसैले पनि स्वीकार गर्ने छैन। आदरणीय मित्रहरू, यही आवाज बुलन्द गर्नको निम्ति हामी आएका हौँ। दोस्रो एमसिसीको कुरा धेरै कुरा भनिसक्यो, म लास्टमा भएकोले मैले पनि 10 मिनटमा बोल्नुपर्ने हो, अन्तिममा बोलेको कुरा अब मिचिने कोही छैनन्। तपाईँहरूले पनि अनुमति दिनुहुन्छ भने बोल्छु, नत्र मैले छोड्छु। तपाईँहरूले सुन्नुहुन्छ भने बोल्छु, नत्र अब यताबाट त कसैको बोली मिचिँदैन। हेर्नुहोस्, यताबाट सुन्ने भने बोल्छु मैले। अब बोल्नुपर्ने भने ताली बजाइदिनुहोस्, नत्र मैले बिदा गर्छु। ल, धन्यवाद। त्यसो भए मैले तपाईँको अनुमति पाएँ, म अलिकति बोल्छु। यो एमसिसी भनेको प्रोजेक्ट होइन, एमसिसी भनेको नियोग हो। यो अघि सिपी कल्चरलले भन्नुभएको जस्तै यो युएसएड जस्तै एउटा दात्री निकाय हो संयुक्त राज्य अमेरिकाको। यो युएसएडले चाहिँ शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा आदि इत्यादिमा मात्रै लगानी गर्थ्यो, यसले पूर्वाधारमा लगानी गर्दैन यो युएसएडले।
एमसिसी सक्यो नि एमसिसी बारेमा। कति बोल्ने कि जहिले जुन नेताले
तर अब अमेरिकाले 2001 देखि यता अब अरू मुलुकमा अब यो खालि सफ्टवेयरमा मात्रै शिक्षा, स्वास्थ्य, संस्कृति आदि इत्यादिमा मात्रै लगानी गरेर आफ्नो प्रभाव बढ्ने नबढ्ने देखेर उसले यो बाटोघाटो अब अरू उद्योग धन्दा आदि इत्यादि बनाउन पूर्वाधारका अन्य चिजहरू बनाउनका लागि उसले एउटा निकाय बनायो। त्यसको नाम उनीहरूले एमसिसी मिलियन च्यालेन्ज कर्पोरेसन नाम राखे। त्यसले चाहिँ यो पूर्वाधार निर्माण सम्बन्धी मा लगानी गर्ने हो र त्यसले चाहिँ अनुदान दिने हो त्यसको आफ्नो नियम अन्तर्गत। त्यही कारण यो युएसएड जस्तै हो, तर त्यो यो चाहिँ भन्नु सफ्ट हार्ड पावरको निम्ति, यो चाहिँ सफ्ट पावरको निम्ति यो नियोग हो अमेरिकाको। तर यो अमेरिकाले 2018 देखि औपचारिक रूपमा आफ्नो प्यासिफिक रणनीतिलाई परिवर्तन गरेर हिन्द प्यासिफिक रणनीति, हिन्द प्रशान्त रणनीति ल्यायो।